कृत्रिम बुद्धिमत्ता एआईले कम्प्युटर भण्डारणको माग तीव्र रूपमा बढाइरहेका बेला चीनका डाटा सेन्टरहरू उच्च गतिमा नयाँ पुस्ताका विशाल संरचनामा विकसित हुँदैछन्। ती सेन्टरहरू झन छरितो, ऊर्जा दक्ष र शक्तिशाली हुनेछन्। चीनको उत्तरी भागमा रहेको क्वाङलिङ काउन्टीमा थालिएको नयाँ कम्प्युटिङ पावर पार्कमा देशकै सबैभन्दा ठूलो कम्प्युटिङ उपकरणको अनुसन्धान, विकास र एकीकरणका लागि विशेष कारखाना स्थापना गरिएको छ। यो केन्द्रले पूर्वनिर्मित ढाँचालाई अगाडि बढाउँदै कम्पनीहरूका लागि पूर्वनिर्मित समाधान उपलब्ध गराइरहेको छ, जसमा पूर्वाधार, विद्युत आपूर्ति लगायतका सेवा समावेश छन्। बीसीआई ग्रुपका सीईओ चुचिङ भन्छन्, कम्प्युटिङ पावरको युगमा एजाइल डेभलपमेन्ट र कम लागतको आवश्यकतालाई ध्यानमा राख्दै हामीले T+4 model हासिल गरेका छौँ। यसको अर्थ ग्राहकको चाहना अनुसार 4 महिनाभित्रै पूर्ण कम्प्युटिङ पावर मोड्युल उपलब्ध गराउन सकिन्छ। भण्डारण प्रविधिमा भएका नयाँ उपलब्धिले डाटा सेन्टरहरूलाई अभूतपूर्व भण्डारण क्षमता र ऊर्जा दक्षता हासिल गर्न सम्भव बनाइदिएका छन्। उदाहरणका लागि प्रविधि कम्पनी हुवावेको एआई विशेष भण्डारण प्रणालीले प्रति सेकेन्ड 2 करोड 40 लाख इनपुट आउटपुट अपरेसन गर्न सक्छ र 500 गिगाबाइट प्रति सेकेन्डसम्मको ब्यान्डविथ उपलब्ध गराउँछ। यो प्रणाली अहिले नै देशभरका थुप्रै विशाल कम्प्युटिङ केन्द्रहरूले प्रयोग गरिरहेका छन्। हुवावेका उपाध्यक्ष चौ युएफङ भन्छन्, हार्डवेयर र सफ्टवेयर दुवै क्षेत्रमा डाटा भण्डारणमा विश्वकै अग्रणी बनेको छ। हामीसँग रहेको उत्कृष्ट भण्डारण क्षमतालाई प्रयोग गरेर कम्प्युटिङ क्षमतामा अझै वृद्धि गर्न सक्छौँ। राष्ट्रिय एआई विकासको एउटा महत्त्वपूर्ण दिशा यस्तो हुनुपर्छ, भण्डारण मार्फत कम्प्युटलाई सशक्त बनाउने र डाटा पुनःप्राप्ति मार्फत कच्चा गणनालाई परिपूरक गर्ने। यस वर्ष उत्तरी चीनको दातोङमा आयोजित कम्प्युटिङ पावर सम्मेलनमा सार्वजनिक गरिएको उद्योग पूर्वानुमान अनुसार चीनको भौतिक कम्प्युटिङ पावर यस वर्ष 40% भन्दा बढीले बढ्ने अपेक्षा गरिएको छ। सम्मेलनमा सहभागी अधिकारीहरूले जानकारी दिँदै यो वर्षको जुन महिनासम्म चीनको भौतिक कम्प्युटिङ पावर 788 EFALOPSमा पुगेको छ।